नमस्कार, म अर्जुन गेवाली। अन्ततः नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले केपी ओलीको पार्टी सदस्यता रोक्ने उनको तानाशाही र अहंकारी निर्णयलाई पत्रकार सम्मेलन मार्फत चुनौती दिनुभएको छ र आफ्नो लडाईँ आफू पछाडि नफर्कने किसिमको सन्देश प्रवाह गर्नुभएको छ हिजोको पत्रकार सम्मेलन मार्फत। त्यसैले मैले योभन्दा पहिला पनि भनेको थिएँ, यो सामान्य लडाईँ होइन, यो भूराजनीतिसँग जोडिएको लडाईँ हो र यो पेचिलो बन्छ। किनभने अहिले पार्टी पङ्क्तिमा भू राजनीतिलाई गम्भीरतापूर्वक बुझ्ने र त्यस्तो शक्ति सन्तुलन कायम गर्ने अथवा त्यसलाई ट्याकल गर्ने खालको नेतृत्व छैन। जस्तो 46 सालपछि पनि, जस्तो अब राजाको समयमा त त्यो थियो, राजाको विषयमा चाहिँ जस्तो 46 सालपछि पनि जस्तो कङ्ग्रेस का गिरिजाप्रसाद कोइराला आन्तरिक राजनीतिमा उहाँ भ्रष्टाचार शिरोमणिको रूपमा चिनिन्छ, एउटा क्रूर जसले कृष्णप्रसाद भट्टराई गणेशमान सिंहको राजनीतिक हत्या गरेको रूपमा चिनिन्छ। तर भूराजनीतिक रूपमा गिरिजाप्रसाद कोइराला अत्यन्त संवेदनशील थिए। जस्तो उनले शक्ति सन्तुलन नखलबलियोस् भनेर जस्तो भूराजनीतिक विषयमा विपक्षीहरूसँग पनि वार्तालाप गर्थे, जस्तो सीपी मैनाली, नारायणमान बिजुक्छे, अम्बिक शेरचन, यस किसिमका अलिकति वैचारिक विचारमा विमति हुन सक्छ। तपाईँले चाहिँ विचारमा विमति हुनुलाई अन्यथा लिनु हुँदैन, तर यस किसिमका व्यक्तित्वहरूसँग पनि उहाँले छलफल गरेर भूराजनीतिक शक्ति सन्तुलन खलबली नै गिरिजाप्रसाद कोइरालाले दिनुभएको थिएन। यसलाई स्वीकार्नुपर्छ क्या, हामी सबैले स्वीकार्नुपर्छ। तपाईँलाई मनपर्ने नपर्ने कुरा एउटा कुरा हो, होइन। अब पछि उहाँलाई ल्यान्डअपको रूपमा इन्डियनहरूले प्रयोग गरेर खोजे, होइन, कतिपय कुरा उहाँ चुकेको कुरा एउटा, तर समग्रमा त्यो एउटा थियो। अब त्यो कृष्णप्रसाद भट्टराईमा पनि थियो। अब अहिलेको जो नेतृत्व जस्तो मनमोहनजीहरूमा पनि थियो, किनभने भूराजनीति मनमोहनजीहरूले पनि बुझ्नु भएको थियो। अब मनमोहनजी त माओ सेतुङलाई भेटेकै नेतामध्ये पनि पर्नुभयो। जस्तो रायमाझी मनमोहनहरूले यो लेभलको राजनीति चाहिँ उहाँहरूले धान्नु भएको थियो। जस्तो रायमाझीले राजासँग नजिक रहेर ब्यालेन्स गर्नुभएको थियो, भूराजनीति ब्यालेन्स। अब अहिले त्यो छैन। जस्तो विद्या भण्डारीको राजनीति पुनरागमन, अब यहाँ एक थरी यो सबभन्दा बढी कुण्ठा बोकेका यो बनारसबाट पुष्पलाल भनेर आउनेहरू कुण्ठित व्यक्तिहरू र अर्का मिसनरीहरू, त्यो मिसनरीहरूको कुण्ठाले केही हुँदैन। जस्तो यति बेलाको विद्याजीको राजनीति पुनरागमन के हो भने यो हिजोको जस्तो होइन, किनभने उहाँ राष्ट्रपति भइसकेपछि उहाँले भूमिका जुन निभाउनु भयो, त्यसपछि उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको जुन किसिमको सम्बन्ध बन्यो, त्यो सम्बन्धका आधारमा उहाँ राजनीतिमा आएको। त्यसले त्यो एउटा सदस्यताको चिर्कटोसँग मात्र यो कुरा सम्बन्धित छैन, होइन। यो किनभने अब ओली बदनाम भइसकेका छन्, नम्बर 1 उनको जनधरातल छैन। नम्बर 2 अहिले ओलीसँग भएको के हो भन्दा सत्ता र शक्तिको आडमा अत्यन्त भ्रष्टहरू, जस्तो एकदम बदनाम मान्छेहरू ओलीका पछाडि अहिले रहेका र समाजमा अब एउटा अलिकति नैतिक समाजमा मुखै देखाउन नहुने खालका पात्रहरू छन्। त्यसले अब ओलीको फोटो चाहिँ बिक्नेवाला छैन। जस्तो 72को संविधान जारी हुँदाको नाकाबन्दी अथवा नक्सा जारी गर्दाको समयको ओलीको फोटो बिक्थ्यो होला, होइन, त्यो बिक्नेवाला छैन। र अब यो ग्लोबल पोलिटिक्ससँग कसरी जोडियो भने जस्तो अहिले थाइल्यान्ड र कम्बोडियाको बिचमा अमेरिकनहरूले द्वन्द्व सिर्जना गराएका छन्, त्यो विशेष त थाइल्यान्ड केन्द्रित छ। फेरि थाइल्यान्ड पनि पश्चिमाकै बाहुल्यता भएको देश हो, जस्तो नेपाल पनि पश्चिमाको बाहुल्यता रहेको देश हो। तर अब राजतन्त्र सेनाले सिद्ध्याइसकेपछि मैले पटक पटक यो किन लिएको छु भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड सैन्यको हो भने 64 जेठ 15 को गणतन्त्र घोषणा सफ्ट सैन्यको हो। यो मैले एउटा शब्दावली लिएँ। 58 जेठ 19 को हार्ड सैन्यको हो इन्डो अमेरिकी डिजाइनमै भने 64 जेठ 15 को सफ्ट सैन्यको हो। त्यो हार्ड र सफ्ट सैन्यको मार्फत नेपालको राज्य सत्तामा पार्टीहरू भनेका देखिएका मात्रै हुन्, यिनीहरूको जग धरातल केही पनि छैन। यो दुईटा तपाईँको हार्ड र सफ्ट सैन्यकोले नेपालमा गणतन्त्र ल्यायो र विशेष त इन्डो पश्चिमा मोडालिटीका पार्टीहरू मार्फत जुन परिकल्पना उनीहरूले नेपालमा आफ्नो विशेष त अमेरिकनहरूको सैन्य बेसको परिकल्पना, त्यो त तपाईँको एसपिपीको सम्झौता पनि र एमसिसीमा उनीहरू जुन रूपमा आए र एसपिपी र एमसिसीको, एसपिपीमा सेनाको हस्ताक्षर र एमसिसीमा सेनाका पूर्व जनरलदेखि लिएर विभिन्न पङ्क्तिको अभिव्यक्ति जुन आयो त्यसले पनि देखाउँछ त्यो विकास परियोजना मात्र थिएन, त्यो सुरक्षा परियोजना पनि थियो। जस्तो अमेरिकनको सैन्य बेस क्याम्प गराउने उद्देश्य नेपाललाई भने इन्डियनहरूको विशेष त भारत नियन्त्रित अस्थिरता मार्फत आफ्नो पकडमा राख्ने, त्यसको निमित्त उनीहरूलाई नेपालको के भन्दा राजतन्त्र बाधक भयो र उनीहरूले नेपालको जस्तो नेपालको राजतन्त्रलाई उनीहरूले चिनिया कोणबाट हेरे त्यो होइन, चिनिया कोणबाट होइन, उसले नेपालको राष्ट्रिय हितको लागि गरे हो, त्यो हो। त्यसलाई यो कोण र ऊ कोणबाट हेर्न जरुरी चाहिँ छैन। जस्तो अमेरिकनहरूको लगानी या उसलाई पनि हामीले राष्ट्रिय हितको कोणबाट हेर्ने हो। एमसिसीको प्रतिरोध त किन भयो भन्दा सैन्य कोणबाट आएको भएर भयो, होइन? अरू विकास परियोजनाको रूपको विषयमा त कुनै विवाद थिएन नि त। त्यसैले त अमेरिका विरोधी होइन, अमेरिकाले यहाँ सैन्य बेस क्याम्प गराउँदा त नेपालले धान्दैन। अब यो बिचमा चिनियाहरू प्रवेश गरे नेपालमा 65-63 पछि राजतन्त्रको विस्थापनपछि। अनि किन राजतन्त्र किनभने सेनाले छोडेको छ, 58 जेठ 19मा हार्डको गरेको, 64मा सफ्टको गरेको छ, सेनाभित्र अमेरिकन पकड छ मूल रूपमा। त्यो त कहीँबाट पनि के भन्दा राजतन्त्र अड्याउन सक्ने अवस्था त थिएन। सुरक्षित सेफ ल्यान्डिङ भयो भनौँ नेपालको पुरानो राजतन्त्र। यो अहिले राजा ज्ञानेन्द्र शाहको सुरक्षित सेफ ल्यान्डिङ भन्नुपर्छ यसलाई। जुन परिकल्पना पश्चिमले गरेको थियो, यो इन्डियन त के भन्दा कारिन्दा मात्रै हो पश्चिमको, उसको त्यो परिकल्पना यहाँ पुरा भएन। जस्तो थाइल्यान्डमा पनि त्यही हो नि, थाइल्यान्डको सेनासँग पनि अमेरिकनहरूको नेपालको जस्तै सम्बन्ध हो होइन। तर थाइल्यान्डको सेनाले के गर्यो भने अमेरिकनहरूको प्रभाव रहँदा रहँदै पनि थाइल्यान्डको सेनाले के गर्यो भन्दा आफ्नो लिगेसी राजतन्त्र चाहिँ छोडेन। जस्तो यस्तो उदण्ड कि त्यहाँको युवराज त्यसलाई त्यो तपाईँको के भन्दा धार्मिक प्रशिक्षण दिएरै बनाए र विशेष गरेर नेपालमा 62-63 पछि एक वा अर्को प्रकारले जस्तो जसरी थाइल्यान्डमा पश्चिमा बाहुल्यता रहँदा रहँदै चीनको बिआरआई परियोजना थाइल्यान्डमा चाहिँ के भन्दा लागू हुन गयो, नेपालमा पनि 58-19 को हार्ड सैन्यको र 64 जेठ 15 को गणतन्त्र घोषणा सफ्ट सैन्यको यहाँको सेनाले गर्दा गर्दै पनि, किनभने त्यो चीन लक्षित कु थियो, नेपालमा पनि बिआरआई अगाडि बढ्यो। अब यहाँ त राजाले एउटा महेन्द्रले कोदारी राजमार्ग अथवा वीरेन्द्र र गिरिजाप्रसाद कोइरालाले केरुङ काठमाडौँ यो जुन रसुवा नाका खोले भनेको त यत्रो तपाईँको के भन्दा सफ्टको हार्डको गरेर यहाँ राजतन्त्र सिद्ध्याएर अब आफ्ना अनुकूलको पार्टीहरूको सत्ता बनाउँदा त झन् नेपाल त के भन्दा बिआरआईमा गयो, त्योभन्दा ठुलो प्रोजेक्टमा गयो। यो उनीहरूको लागि टाउको दुखाइ हो, पश्चिमाको लागि पनि इन्डियनको लागि पनि। जस्तो अमेरिकाको प्रभुत्व भएको थाइल्यान्डमा विशेष त आजभन्दा 11 वर्ष पहिला लगभग सन् 2014मा, सन् 2014 जस्तै लाग्छ, जस्तो भारतमा नरेन्द्र मोदीले सत्ता, बीजेपीले त्यति बेला बहुमत सहितको सत्ता ल्याउनु र थाइल्यान्डमा सन् 2014मा त्यहाँको राष्ट्रवादी सेनाले जो सत्ता ग्रहण गर्यो, त्यहाँको राष्ट्रवादी सेनाले जब सत्ता ग्रहण गरिसकेपछि सेना विरुद्ध, राष्ट्रवादी सेना विरुद्ध अमेरिकनहरूले पार्टीलाई परिचालन गर्न खोजे। त्यो पार्टीलाई परिचालन गर्न खोजेपछि थाइल्यान्डको राष्ट्रवादी सेना चीनतर्फ निकट भयो, हैन, चीनतर्फ निकट भयो। त्यस्तै नेपालमा अब तयार त यहाँका माओवादीदेखि लिएर कम्युनिस्ट त ट्रेडमार्क मात्रै हो, यिनीहरू कोही पनि कम्युनिस्ट त होइनन्। तयार त कतिपयलाई इन्डियनले, कतिपयलाई पश्चिमाहरूले गरे, तर स्कुलिङ त के थियो भन्दा कम्युनिस्ट स्कुलिङ थियो। अब यहाँको वामपन्थी नेतृत्वले चीनसँग नजिक त नभनौँ, नजिक त होइन, तर चिनिया परियोजनालाई पनि उनीहरूले अगाडि बढाए, जस्तो बिआरआई अगाडि बढाए, जस्तो केपीले पनि पछिल्लो बिआरआई परियोजना त अगाडि बढा, यत्रो दबावका बावजुद त्यसमा पनि आरजु राणा जस्तो शेरबहादुरको त के छ र, अहिले मैले कहिलेकाहीँ त्यहाँ गएर भेट्नेहरूले भन्छन् शेरबहादुरले अहिले भर्खर बोलेको कुरा एकछिनपछि पनि सम्झँदैनन्, करिब करिब उनी अब एउटा ब्यानर मात्रै हो, सबै चाहिँ के भन्दा आरजुजीबाट हुन्छ। भनेपछि आरजुजी जस्तो परराष्ट्र मन्त्री भएको समयमा पनि उहाँले बिआरआई फ्रेमवर्क अगाडि बढाउनु भयो ओलीजीले। भनेपछि यो त अगाडि गयो। यो अवस्थामा यो कार्यान्वयनको तहतर्फ गयो, यसको टाउको दुखाइ पश्चिमाहरूलाई छ, पश्चिमाहरूलाई छ। र जस्तो थाइल्यान्डमा चीन अमेरिकासँग समानान्तर सम्बन्ध छ, तथापि थाइल्यान्ड के भन्दा गैर नाटो प्रमुख देश हो, सैन्य रूपमा त्यस्तै समानान्तर सम्बन्ध छ। नेपालका वामपन्थीहरूको पनि त्यही नै हो, त्यही नै समानान्तर सम्बन्ध छ। यो कुरा बुझेको छ, यो कुरा के भन्दा चिनियाहरूले पनि नबुझेका होइनन्, चीन रुस ध्रुवले पनि यो कुरा नबुझेको होइन। यो स्थितिमा के भयो भन्दा चिनियाहरू वामपन्थी जनमतमै केन्द्रित रहे, हैन, वामपन्थी जनमतमै केन्द्रित रहे र वामपन्थी जनमतमै केन्द्रित रहने कुरामा उनीहरूले मौजुदा संसदीय व्यवस्था, अब यो त संसदीय व्यवस्था हो, मौजुदा संसदीय व्यवस्थामा वामपन्थीहरू एक हुँदा उनीहरूले एउटा निश्चित स्थायी शासन दिन सक्छन् कि भन्ने चिनियाहरूको अपेक्षा चाहिँ देखियो। अब नीतिगत रूपमा जस्तो चिनियाहरूले जुन विश्लेषण गर्यो त्यो विश्लेषण सही हो। जस्तो अस्ति झलनाथजीले भन्नु, तपाईँहरू बिच नीतिगत त्यति मत भिन्नता भएको त देखिँदैन, किन संसदीय व्यवस्था तपाईँले परिमार्जित नौलो जनवाद भन्नुहोस्, बहुदलीय जनवाद भन्नुहोस्, अर्थात् माओवादीले भन्ने 21औँ शताब्दीको जनवाद भन्नुहोस्, अथवा कसैले के भन्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नुहोस्, माओ विचारधारा भन्नुहोस्, होइन, जे भने पनि प्रतिस्पर्धा त संसदीय प्रक्रियाको प्रतिस्पर्धा हो। त्यो संसदीय प्रक्रियामा प्रतिस्पर्धामा जाँदाखेरि त यो सबै एक ठाउँमा आइदियो भने त्यसले एउटा स्थायी शक्ति निर्माण गर्छ भन्ने अपेक्षा उनीहरूको हुनसक्छ। र उनीहरूले पछिल्लो यो पार्टमा यसको मियोको रूपमा अब पूर्व राष्ट्रपति पनि भइसकेको, उहाँले राष्ट्रपतिको कार्यकाल हुँदाखेरि, उहाँको दुई कार्यकालको राष्ट्रपति हुँदाखेरि नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश पनि गरेको र जस्तो नागरिकता विधेयकलाई फिर्ता पठाएर उहाँले यो देशको हितमा छैन भनेर राष्ट्रको पक्षमा पनि उभिएको र एमसिसी उहाँ बोल्न नभए पनि जस्तो राष्ट्रपतिको गरिमाको कारण प्रतिक्रिया उहाँले दिन मिलेन, तर एमसिसीको विद्या भण्डारी विरुद्धमै हुनुहुन्थ्यो, त्यसकारण एमसिसी पनि उहाँको टेबलमा लगिएन। जस्तो राष्ट्रपतिको पदीय मर्यादाको कारण उहाँले बोल्न त उहाँ मिलेन, जस्तो हिजैको पत्रकार सम्मेलनमा पनि उहाँ शालीन रूपमा प्रस्तुत हुनुभयो हैन। अनि मलाई जस्तो शालीन रूपमा उहाँ किन प्रस्तुत हुनुभयो भने उहाँ आफू हिजो मुलुकको राष्ट्रपति हुँदाखेरि निभाएको भूमिकाको पनि शब्दावलीमा मूल्याङ्कन हुन्छ राजनीतिमा फर्कँदा पनि। त्यसले उहाँले शालीन रूपमा आफ्नो प्रस्तुति दिनुभयो र त्यो महत्त्वपूर्ण छ उहाँले त, किनभने त्यो ड्राफ्ट यो कति हाम्रा पत्रकार साथीहरूले कति बुझे, अब एमाले भित्रका पार्टी पङ्क्ति किन, अब यो त एमाले भित्र त तपाईँ कस्तो छ भने मैले यो मेरो पर्सनल युट्युब चलाएपछि पनि मैले यसो आफूलाई मन लागेको राजनीतिक नेतृत्व, धार्मिक वैचारिक खालका व्यक्तित्वहरूको मैले लिने गर्छु, आफूलाई मन लागेको, मेरो विचार हाम्रो विचार समूहसँग मिल्दो, किनभने यो पर्सनल हो, त्यसकारण हामीले विचार समूह हाम्रो विचारसँग मिल्दोको मात्र लिन्छौँ। यो व्यावसायिक होइन, होइन, व्यावसायिक होइन। व्यावसायिक भएको भए जस्तो पनि लिने कुरा हुन्छ, तर अब पर्सनल के हुन्छ भन्दा आफ्नो हाम्रो विचार समूहसँग मिल्ने चाहिँ हामीले लिन्छौँ। यस क्रममा मैले लिएँ केही ऐतिहासिक व्यक्तित्वहरूको, जस्तो इतिहासको मौलिक रेकर्ड हुन्छ, जस्तो मैले रामजी प्रसाद उपाध्यायको लिएँ, जस्तो चुडामणि गौतम हैन, जसले नेपाली एकाडेमीले क्रिस्चियन डिजाइनमा समाप्त पारेको शब्दकोशको काउन्टरमा जसले छुट्टै शब्दकोश निकाल्नुभयो, जस्तो कमल कोइरालाको लगभग अन्तिम अन्तर्वार्ता मेरै भयो हैन। जस्तो ढुण्डीराज शास्त्री बित्नुभयो केही समय पहिला, मैले उहाँको 90 वर्षको उमेरमा लिएको थिएँ। यो के भन्दा मैले इतिहासका साक्षीहरूको लिएको, किनभने उहाँहरू त इतिहासका साक्षी हो। उहाँहरूको लिनुको अर्थ के भन्दा हिस्ट्रीको उहाँहरू एउटा प्रत्यक्षदर्शी हो, त्यो भोलिको लागि रेकर्डमा रहन्छ है। यो किनभने अहिलेको ग्लोबल पोलिटिक्स अर्थात् अहिलेको भूराजनीति अहिले हेर्दाखेरि नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि नेपाल लगभग युक्रेन भइसकेको रहेछ। युक्रेन र नेपालमा खासै तात्विक भिन्नता, जस्तो पश्चिमाहरूको प्रभावको आधारबाट हेर्दाखेरि तात्विक भिन्नता चाहिँ देखिएन। जस्तो युक्रेन नाटोको सैन्य बेस क्याम्प बनेको थियो, नेपाल पनि ठ्याक्कै त्यस्तै भइरहेको रहेछ। किनभने त हुन त 58 जेठ 19 को दरबार हत्याकाण्डले नै देखाएको थियो परिणाम, त 64 जेठ 15 को सफ्ट कुले पनि के भन्दा त्यो परिणाम देखाएको थियो। तर त्यो रहेछ यो स्थितिमा। अब जस्तो चिनियाहरू के भन्दा रसियनहरू जस्तो हार्ड पावर होइन, रसियनहरूले सधैँ हार्ड पावर प्रयोग गरे, किनभने शीतयुद्धकालमा पनि उनीहरू, दोस्रो विश्वयुद्धमा पनि उनीहरू लडे। अब स्टालिन त दोस्रो विश्वयुद्धमा लड्नुभयो नि त संसार होइन, र रुसलाई उहाँले झन् के भन्दा एउटा मजबुत शक्तिको रूपमा स्थापित गर्नुभयो। त्यसो भए उनीहरूले पश्चिमाहरूले सबभन्दा बढी स्टालिनमाथि प्रहार गर्छ, यो चाहिँ याद राख्नु होला। अब जस्तो रुस हार्ड पावर हो होइन, हार्ड पावर भएको हुनाले अब हिजो उसले दोस्रो विश्वयुद्धपछि पनि बार्सा सङ्गठन चलायो नाटोको काउन्टरमा। तर चिन त के भन्दा अहिले बल्ल ऊ हार्ड पावरको रूपमा, अब ऊ शक्तिको रूपमा त आयो, तर उसले संसारभरि क्रियाशील गराएको के भन्दा सफ्ट पावर हो। उसले एकैपटक आक्रमण नगर्ने, हार्ड पावर मार्फत आक्रमण नगर्ने, त्यो भएको हुनाले मात्रै नेपालमा युक्रेनमा जस्तो आक्रमण हुनबाट जोगिएको लाग्यो मलाई अहिले हेर्दाखेरि। अब यो अवस्थामा पनि बिआरआई अगाडि बढ्यो होइन, जस्तो दैलेखमा पेट्रोल ग्यास खानी 50 वर्ष नेपालीहरूलाई पुग्ने अनुसन्धान चिनियाहरूले गरे होइन। यस खालका कार्यक्रमहरू त अब नेपालमा त अगाडि बढे। त्यो त के भन्दा नेपाल आत्मनिर्भर हुने र जो कृति सुगौली सन्धिपछि जो भूपरिवेष्टित मुलुकको रूपमा थियो त्यसबाट पनि मुक्त हुने कुरा हो यो होइन। यो त टाउको दुखाइ छ नि त, यो त पश्चिमाको लागि पनि टाउको दुखाइ छ, इन्डियाभित्रको पश्चिमाको लागि पनि टाउको दुखाइ छ। अब रियल भारतीयहरूले त यसमा टाउको दुखाउनु पर्ने कारण छैन।
तर जो भारतभित्रको पश्चिमा तबका छ, जसले 58 जेठ 19 को हार्ड सैन्यकोमा पनि सघायो, 64 जेठ 15 को सफ्ट सैन्यकोमा पनि उसले सहयोग गर्यो, त्यो तबका त यसको विरुद्धमा छ। यो अवस्थामा चिनियाहरूको प्रवेश, जसरी थाइल्यान्डमा सेना मार्फत पछिल्लो चरणमा चिनियाहरूले आफ्नो सफ्ट पावर विस्तार गरे, नभए अहिले अमेरिकनहरूको टाउको दुखाइ त्यही हो हैन, थाइल्यान्डप्रतिको उनीहरूको टाउको दुखाइ त्यही हो। त्यसो भएको हुनाले कम्बोडिया र अहिले थाइल्यान्ड बिचको यस युद्धमा मध्यस्थताको प्रस्ताव चीनले ल्याएको छ, मध्यस्थताको प्रस्ताव चीनले अगाडि सारेको छ। अमेरिकनहरू मौन रहेका छन् र चीनको मध्यस्थतामा जाँदा इन्डियनहरूले अब आफ्नो प्रभाव सबै गुम्ने उनीहरूलाई के भन्दा त्राही मान्छ हैन। अब जस्तो यसमा दुई तिनवटा कुरा छ। जस्तो इन्डियनहरूले अब जस्तो सार्कलाई निस्तेज गरेर चीन बाहेकको उनीहरूले हिन्दू बौद्ध सर्किट भनेर पश्चिमा योजनामा अगाडि लैजान खोजेका थिए त्यहाँको राजनीतिक पार्टी मार्फत होइन, थाइल्यान्डको राजनीतिक पार्टी मार्फत। तर चीनले त्यहाँको के भन्दा सेना मार्फत आफ्नो सम्बन्ध विस्तार गर्यो। ठ्याक्कै म्यानमारको पनि त्यही हो। म्यानमारमा पनि जस्तो अमेरिकनहरूले आङ सान सुकी त तयार गरे, तर त्यहाँको सेना चाहिँ के भन्दा स्ट्रङ छ। स्ट्रङ भएको हुनाले उसले आफ्नो सम्बन्ध विस्तार चीनसँग गर्यो। त्यसले गर्दा बढी खेल्न चाहिँ दिएन। जस्तो थाइल्यान्डमा पनि आफ्नो राष्ट्रिय हित कतिसम्म हुन्छ त्योसम्म पश्चिमाहरूलाई दिने, त्यसमाथि यदि पार्टीको आडमा उनीहरू खेल्न खोज्यो भने सेनाले चाहिँ एक्सन लिन्छ। यहाँ हामी कहाँको जस्तो सेना त होइन नि त, त्यहाँको त त्यो अलिकति नेसनलिस्ट सेना छ। अनि सम्बन्ध त सबैसँग हुन्छ, अमेरिकासँग होला, रुससँग होला, चीनसँग होला, तर त्यो त नेसनल इन्ट्रेस्टमा हुन्छ नि त, राष्ट्रिय स्वार्थका आधारमा हुन्छ। यहाँ त राष्ट्रिय स्वार्थका आधारमा होइन त, उसको इन्ट्रेस्टमा। नभए दरबार हत्याकाण्ड त सम्भव थिएन होइन, 64 जेठ 15 को गणतन्त्र सफ्टको त यहाँ सम्भव थिएन नि त, उसको इन्ट्रेस्टका आधारमा हुन्छ यहाँ। अब यहाँ कहाँ नेपालमा तपाईँको चिनियाहरू कहाँबाट आयो भन्दा सेना त यहाँको त के भन्दा अमेरिकी गोर्खा रेजिमेन्ट छ, एसपिपी सम्झौताले पनि देखायो। आखिर त सार्वजनिक भयो, परराष्ट्र मन्त्रालयले त्यसको खण्डन गर्नु पर्यो, पत्र पठाउनु पर्यो, ती सबै कुरा त सार्वजनिक भएन, लुकेन नि। अनि स्वयं ओलीले सरकारलाई थाहा नदिकन सेनाले गर्यो भनेर अभिव्यक्ति नै दिनुभएको छ। त्यति बेला प्रधानमन्त्री चाहिँ के भन्दा केपी ओली हुनुहुन्थ्यो, हामीलाई थाहा नै भएन, यो हामीलाई थाहा नै नदिकन सेनाले गर्यो भनेर त प्रधानमन्त्रीको अभिव्यक्ति हो, यो अहिलेगरीको अभिव्यक्ति त होइन। यता यो अवस्थामा उनीहरू वामपन्थीहरू मार्फतै चिनियाहरूले उपस्थित जनाउनु अस्वाभाविक होइन। त्यसैले मैले भने अब यी शुद्ध कम्युनिस्ट त होइनन्, तर ट्रेडमार्क त के भन्दा स्कुलिङ त त्यो हो। त्यसमा अब विद्या भण्डारी पूर्व राष्ट्रपति पनि भइसक्नु भएको, नेपाल एकीकरणसँग पनि जोडिएको कालुपाणीदेखि उहाँको परापुर्खाहरू र स्वयं 50 साल जेठ 3 गते इन्डो पश्चिमा शक्ति केन्द्रको निशानामा पर्नुभएका मदन भण्डारीको लिगेसी पनि रहेको उहाँलाई उहाँको नेतृत्व हुँदा, अर्थात् उहाँको पार्टी नेतृत्व हुँदा वामपन्थी समीकरणको निमित्त सहज वातावरण बन्ने आकलनका साथ उहाँ राजनीतिमा पुनरागमन हुनुभयो। फेरि उहाँ जस्तो चीन भ्रमण जाँदा पनि पार्टीसँग त सल्लाह गरेर जानुभएको छ र नेकपा एमालेको नेतृत्वको रूपमा नै प्रस्तुत हुनुभएको छ। जस्तो चीन भ्रमणमा जो जानुभयो विद्या भण्डारी जेठ 10 गतेदेखि 19 गतेसम्म उहाँ पूर्व राष्ट्रपतिको रूपबाट प्रस्तुत हुनुभएको छ नि, यो कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले? उहाँ नेकपा एमालेको तर्फबाट प्रस्तुत हुनुभएको छ, त्यहाँ सरकारको तर्फबाट मन्त्री पनि त्यहाँ पठाइएको छ। त्यो निश्चय पनि उहाँले पार्टीसँग छलफल गरेर जानुभयो होइन। अब उहाँले पार्टी सदस्यता रिन्यू त 2 वर्ष पहिले गर्नुभएको रहेछ, पार्टी सदस्यता पनि निरन्तर छ। त्यो मात्र होइन, पछिल्लो चीन भ्रमण पनि पार्टीकै तर्फबाट गर्नुभएको छ। त्यो पार्टीले मन्त्री पनि पठाएको छ सरकारको तर्फबाट उहाँको टोलीमा। अब अनि उहाँ जब चीनबाट फर्कनुभयो र आफू अब पार्टी राजनीतिमा सक्रिय हुने कुरा उहाँले अगाडि सार्नुभयो। त्यसपछि उहाँलाई रोक्नका निमित्त हार्डकोर अमेरिकनहरू लागे। त्यो एमाले भित्रको पनि हार्डकोर अमेरिकन भनौँ, सबै किसिमको हार्डकोर अमेरिकनहरू लागे। यो प्राविधिक कुरा हो, यो बुझिराख्नुहोस्, यो एउटा प्राविधिक कुरा हो। यस्ता प्राविधिक कुराहरूले बदलिँदो भूराजनीतिक अवस्थामा कुनै अर्थ राख्दैन। एकछिन हाई हुई गर्नका निमित्त त भयो होइन, कुनै पनि अर्थ राख्दैन। संसारमै परिवर्तित विश्व राजनीतिक फेरबदलको अवस्थामा, शक्ति राष्ट्रहरूको आफ्नो किसिमको उपस्थिति रहेको अवस्थामा यस्ता प्राविधिक कुराहरूले त्यति अर्थ र महत्त्व राख्ने चाहिँ देखिँदैन। सम्भवतः जुन चुनौती सफ्ट भाषामा, नरम भाषामा हैन उहाँले एमाले नेतृत्वलाई दिनुभयो, अर्थात् खड्गोलीलाई दिनुभयो सिधा रूपमा, किनभने त्यो सदस्यता रोक्ने कुरा त खड्गोलीको एकल प्रयत्नले भएको थियो, त्यो सामान्य होइन। अब अर्को के हो भने ल विद्याजीको सदस्यतालाई रोकिराख्यो भने एमाले विघटन हो, विघटन हो, विघटन त विद्याजी अध्यक्ष भए पनि विघटन हो होइन, नभए पनि विघटन हो, विघटन पछिको पुनर्गठन हो, यो प्रश्न छ। फेरि यो प्रश्न एमालेको मात्रै होइन, यो सबै पार्टीको यही हो होइन। यो माओवादी केन्द्रको पनि अब विघटन र पुनर्गठन नै हो, नेपाली कङ्ग्रेसको पनि विघटन र पुनर्गठन नै हो। पुरानो मोडालिटीमा पार्टी संरचना रहन सम्भव चाहिँ छैन। त्यसले यो प्रारम्भिक एउटा अभ्यास हो एउटा। दोस्रो, अब अहिले एकछिनलाई प्राविधिक रूपमा ल ओलीजीको मेजोरिटी छ नेकपा एमालेमा, प्राविधिक रूपमा, मैले प्राविधिक भन्ने शब्द प्रयोग गरेको छु, उहाँको मेजोरिटी छ, सत्ता छ, शक्ति छ, अथवा प्रयोग त उहाँले एकछिनलाई गर्नुहोला होइन, त्यसमा चाहिँ केही रहेन। तर आखिर एमालेको पङ्क्ति त दुईटा धार त भयो, एउटा मदन भण्डारीको लिगेसीको धार र अर्को विरोधी धार, प्रष्ट रूपमा होइन, प्रष्ट रूपमा दुईटा धार रह्यो नि त। र अन्तत जो पार्टी सदस्यता अहिले एकछिनलाई विद्या भण्डारीको पार्टी सदस्यतालाई स्थगित गरियो, त्यो धार त त्यहाँभित्र त रहिरहन्छ नि त। त्यसले त स्पेस त के भन्दा आफ्नो स्पेस त छोडेको त छैन, ग्राउन्ड त छोडेको त छैन। त्यसको जगमा मैले भने यो भूराजनीतिक टकरावमा ओलीको जो अहिलेको पछिल्लो निर्णय छ, त्यो निर्णय र त्यो संरचना धेरै दिन रहँदैन। यसमा चाहिँ एकदम क्लियर हुनुहोस्। त्यसकारण विद्या भण्डारीको यो पछिल्लो आएको जो पत्रकार सम्मेलन मार्फत उहाँले नरम भाषाको चुनौती दिनुभयो, त्यो नरम भाषाको चुनौती सामान्य चुनौती चाहिँ होइन। केपी ओलीले यो बुझ्दा हुन्छ। हुन त केपी ओलीले नबुझेको त होइन, उहाँको बाध्यता होला, किनभने विशेष त उहाँको वरिपरि त हार्डकोर अमेरिकन डिप स्टेटकै पात्रहरू देखिन्छन् होइन, डिप स्टेटकै पात्रहरू देखिन्छन्। अब इन्डियन सफ्ट इन्डियनहरू पनि कमै छन्, सफ्ट इन्डियनहरू पनि कमै छन्, उहाँसँग अमेरिकनहरूकै बाहुल्यता देखिन्छ अहिले केपी ओलीको वरिपरि। यो धेरै दिन चाहिँ रहँदैन होइन, यो धेरै दिन रहँदैन, यो कङ्ग्रेसमा पनि रहँदैन। मैले अघि नै भने अब शेरबहादुरजीले त कति ऊ हुन्छ, यो निर्णय त पक्कै पनि आरजीसँग सल्लाह गरेर विद्या भण्डारीलाई रोक्ने निर्णय चाहिँ उहाँले गर्नुभयो होला होइन। अब किन शेरबहादुरजी त मदन हत्याको समयको गृहमन्त्री चितवनमा बसेर उहाँले त्यो निगरानी गरेको कुरा विवेक शाहले नै लेख्नु भएको छ होइन। भनेपछि अब मदनको हत्याका पछाडि स्वयं अमेरिकन र इन्डियन इन्टेलिजेन्सको हात रहेको कुरा पनि धेरै कुराहरू बाहिर आएका छन्, हैन। त्यो केन्द्रको आदेश तामेले पनि होला ओलीजीको, है। त्यो जुन मदन हत्या गर्ने शक्ति केन्द्र हो, त्यो शक्ति केन्द्रको तामिले होला, उहाँका केही कमी कमजोरी होला, त्यसमा बार्गेनिङ होला पश्चिमाहरूको। त्यो बार्गेनिङको कोणबाट उहाँ यो कदम चाल्न बाध्य भएको पनि हुनसक्छ। मैले यो बाध्य भन्ने शब्द ल्याएँ, कतिपय कुरा देखिने हुन्छन् भने कतिपय कुरा नदेखिने हुन्छन्। अब अहिले जो उहाँसँग उभिएको पङ्क्ति छ, एउटा इन्डियन र एउटा हार्डकोर अमेरिकन पङ्क्ति, त्यो ग्लोबल पोलिटिक्सले उनीहरूलाई दिँदैन नेपालमा, यो क्लियर हुँदा हुन्छ। जस्तो माओवादीलाई पनि केले दिएन, यो त हेक्का होला नि तपाईँहरूलाई, किन माओवादीको सबै एजेन्डा हार्डकोर वेस्टर्नहरूको थियो, पहिचानको एजेन्डा, जातिवादी एजेन्डा, होइन, ती सबै एजेन्डाहरू थियो। त्यो त के भन्दा सम्भव थिएन नि त नेपालमा, होइन। जब त्यो एजेन्डाबाट माओवादी क्रस भएर अब एजेन्डाको ट्र्याकभित्र प्रवेश गराउन खोजियो, त्यसपछि त माओवादी छिन्नभिन्न भयो। र अब ओली गुटको पनि हुने त्यही हो, मैले गुटको शब्द ल्याएँ, ओली गुटको पनि के हो भन्दा त्यही किसिमले हुने समाप्ति हो। अब त्यो किसिमले किन समाप्ति हुन्छ भने त्यो धानिँदैन, होइन, त्यो युरोपियनहरूले र अमेरिकनहरूले धानेर धानिँदैन। जस्तो त्यो इन्डियनहरूको लागि पनि के भन्दा समस्या छ यो खालको पश्चिमाहरू, जस्तो शेरबहादुर ओली खालको पश्चिमा क्याम्पलाई इन्डियनहरूले पनि के भन्दा अब आफ्नो लागि घातक हुने कुरा उनीहरूले पनि महसुस गरेको देखिन्छ। तथापि इन्डियन मोडालिटीको, जस्तो पश्चिमाहरूको कोणबाट जो इन्डियन मोडालिटीको उसले नेपालमा सत्ता र शक्ति खोजेको थियो, त्यो हुँदैन भन्ने कुरा यति बेला इन्डियनहरू पनि पुगेका छन्। किनभने अमेरिकनका कारण बङ्गलादेश छोड्नु परेको छ इन्डियनहरूले। आखिर शेख हसिना वाजेदलाई विस्थापित त अमेरिकनहरूले गरेको हो नि, चाइनिज नभएको भए त के भन्दा बङ्गलादेश त अमेरिकन क्याम्पमा जान्थ्यो। प्रश्न छ नि, त्यो चेकअप त चाइनिजले गरे हो नि, जस्तो नेपालमा पनि चेकअप त चाइनिजले गरे हो। 62 जस्तो 58-19 को हार्डको र 64-15 को सफ्टको पछि त नेपाल कहाँ जान्थ्यो भन्दा पश्चिमासँग जान्थ्यो, चेकअप त चाइनिजले गरिदियो नि त, होइन। त्यसकारण यहाँको हार्ड वेस्टर्न भारतको लागि पनि खतरा हो। यस पार्टमा मैले भने नि भारतको लागि पनि खतरा हो। यस पार्टमा चिनिया र इन्डियनहरू एक ठाउँमा हुन सक्छन्। होइन, मैले इन्डियाको संस्थापन भने र भनेको छैन, रको चाहिँ फरक हो। जस्तो रको त ओलीसँग राम्रो सम्बन्ध छ नि, अहिलेको संस्थापनसँग त हो खटपट भनेको ओलीको त, रसँग त ओलीको चाहिँ के भन्दा राम्रै सम्बन्ध छ। त्यो स्थितिमा जस्तो लिङ्गदेनको पनि हार्डकोर वेस्टर्न हो, जस्तो राजेन्द्र लिङ्गदेनको पनि हार्डकोर वेस्टर्न हो। यता शेरबहादुरजी त प्रश्न नै भयो, किनभने शेरबहादुरजी त एउटा डमी हो, विशेष शक्ति त आर्जुजी नै हो। किनभने गणेशमान र कृष्णप्रसादले काङ्ग्रेस छोड्नु परेको पार्टीमा कसको शक्तिमा शेरबहादुरजी कोइरालाहरूसँग टकराव लिएर अडिराख्नु भएको छ त भन्दा अब आर्जुजीको शक्तिमा चाहिँ अडिराख्नु भएको छ। त्यो त क्लियर छ नि, प्रश्न छ नि त। जस्तो ओलीजी कसको शक्तिमा अडिनु भएको रहेछ भन्दा आर्जुजीलाई त्यहाँ आर्जुजी मार्फत शेरबहादुर जुन शक्तिबाट अडिनु भयो त्यस शक्तिबाट अडिनु भएको रहेछ। अहिले त छ्याङ्ग भयो त। जस्तो निर्णायक ध्रुवीकरणको चरणमा कोही पनि बिचमा रहन सक्दैन। त्यसैले यो लडाइँ झलनाथ ओली या माधव नेपाल अथवा ओलीको जस्तो लडाइँ हो भने यो भूराजनीतिसँग जोडिएको लडाइँ हो। अब यस्ता पार्टीहरू विघटन पनि हुन्छन्, पुनर्गठन पनि हुन्छन्। त्यसले पश्चिमा जगबाट बनेका पार्टी, त्यो एमाले होस्, कङ्ग्रेस होस्, राप्रपा होस्, माओवादी केन्द्र होस्, कुनै पनि रहन सक्ने अवस्था छैन यो स्थितिमा। त्यसले पुनर्गठन नै हो। त्यसले त विद्याजीको पार्टी सदस्यता ओलीले अब स्थगित गरेर अथवा रोकेर अब पश्चिमाहरूको हार्डकोर पश्चिमाहरूको भनेको छ, फेरि विद्याजीको वरिपरि पनि अब सफ्ट वेस्टर्नहरूको घेरा त छ, नभएको होइन। त्यो त शेखरजीको वरिपरि पनि सफ्ट वेस्टर्नहरूको घेरा छ, हार्ड वेस्टर्न मात्रै हो। जस्तो राप्रपाभित्र पनि लिङ्देन पो हार्ड वेस्टर्न हो त, लिङ्देन, रविन्द्र मिश्र होइन, पास्टर बिना लामाहरू अथवा यिनीहरू हार्ड वेस्टर्न, सफ्ट वेस्टर्नहरू त छ सबैतिर। हार्ड वेस्टर्न सेन्टर नेपालको सन्दर्भमा र अहिलेको बदलिँदो भूराजनीतिक परिवेशमा विघटन नै हो। जस्तो 1991 भन्दा अगाडि के थियो भन्दा संसारमा दुईटा शक्ति थिए, चीन असंलग्न राष्ट्रको रूपमा थियो र समानान्तर रूपमा जान सक्थे, पश्चिमा र चिनीहरू समानान्तर रूपमा जान सक्थे। जस्तो पाकिस्तानमा पनि उनीहरू समानान्तर रूपमा गए, नेपाल, श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकमा पनि चाइनिज र वेस्टर्नहरू समानान्तर रूपमा गए। अब अहिले त वेस्टर्न र चाइनिजहरू समानान्तर रूपमा जान सक्ने पार्ट त छैन, होइन। त्यसैले सफ्ट वेस्टर्नहरूलाई उनीहरूले आपत्ति नमान्लान्, किनभने सफ्ट वेस्टर्नहरू उनीहरूले त्यति आफ्नो लागि घातक, तर हार्ड वेस्टर्नहरू त उनीहरूको लागि घातक हो। त्यसकारण ओली, शेरबहादुर या लिङ्देनहरू अबको पार्टमा रहँदैन। त्यसले यो कुरा विद्याजीले बुझ्नु भएको छैन भन्ने कुरा त होइन। दुई दुई पटक राष्ट्रपति बन्नुभयो, पार्टीमा पनि उहाँ 37 सालको उहाँको पार्टी सदस्यता रहेछ। त्यो समयदेखि राजनीतिमा सक्रिय रहनुभयो, देशको रक्षामन्त्री बन्नुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो, होइन। गर्दाखेरि उहाँले अन्तर्राष्ट्रिय भू राजनीति पनि प्र्याक्टिस पनि भयो, अब बुझ्नु भएको छ। अब त्यसले गर्दा यो ग्लोबल राजनीतिमा फेरि तपाईँ कस्तो हुन्छ भन्दा नेतृत्व त एक रातमा जन्मदैन नि, नेतृत्व त त्यहीँबाटै खोज्नुपर्ने हुन्छ, पार्टीबाटै खोज्नुपर्ने हुन्छ। त्यस पार्टीबाट खोज्ने क्रममा उपयुक्त पात्रको खोजियो, त्यो उपयुक्त पात्रको खोजी अन्तर्गत उहाँको राजनीति पुनरागमन। त्यसैले यो ओलीले रोकेर अथवा शेरबहादुरले रोकेर यत्रो चेन्ज भएको तपाईँको झन् ग्लोबल पोलिटिक्स चेन्ज रोकिन्छ होइन। यो ओली र शेरबहादुरको बलबुत्ताले अब विद्या भण्डारीलाई रोक्न सकिन्छ यो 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 भू राजनीतिमा? यो हिजोको राजनीति हो। जस्तो 58-19 को दरबार हत्याकाण्ड किन भयो होइन, त्यो त रोक्न नसकेर नै भएको। अब त्यो परिस्थिति त अहिले त होइन, होइन, त्यो परिस्थिति त होइन। जस्तो 64 जेठ 15 को सफ्टको किन भयो, राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेपछिको सफ्टको होइन, रोक्न नसके पनि नसकेपछि नै भएको पनि त्यो त होइन नि त अहिले त। त्यसले जो ओलीले को हो त्यो केन्द्रीय समितिको एउटा बैठकको नाटक मञ्चन गरेर अब विद्या भण्डारीको सदस्यता एमालेमा छैन भनेर भन्नु भनेको एक प्रकारको कु हो। दरबार हत्याकाण्डको कुले त भूराजनीतिक तपाईँको चाहिँ उपस्थिति रोकेन, 64-15 को सफ्ट कुले त भूराजनीतिक उपस्थिति रोकेन। अब एउटा तपाईँको के भन्दा पार्टी सदस्यता विद्या भण्डारीको रोक्दैमा भूराजनीति तपाईँको चाहिँ के भन्दा उपस्थिति रोकिन्छ होइन। यो शेरबहादुर र ओलीको खुट्टीबाट यो रोकिने चाहिँ हो अवस्था। यसकारण यो मजाक होइन, होइन, यो मजाक होइन। यो शेरबहादुर र ओलीका झोलेहरूले अलि राम्रो गरी बुझ्दा हुन्छ, चप्पलेहरू झोलेहरूले राम्रो गरी बुझ्दा हुन्छ, होइन, एकदम राम्रो गरी। हिजो जो चप्पल लगाउँदै आएर महाकाली बेचेर घर बनाएका ओलीका झोलेहरू र शेरबहादुरका झोलेहरूले, किनभने त्योभन्दा पहिला यिनीहरूको केही पनि थिएन। महाकाली नदी भारतलाई बुझाइसकेपछि त्यो पैसाले यिनी घडेर घर बनाएका मान्छेहरू हुन्, होइन, तिनले बुझ्दा हुन्छ। यो त्यो अवस्था होइन, धेरै चेन्ज भइसकेको, संसारमा धेरै चेन्ज भइसकेको छ। त्यसले यो पत्रकार सम्मेलन मार्फत विद्याजीले जुन सन्देश दिनुभयो त्यो सामान्य चाहिँ होइन, यो जोड र कोणबाट हेर्नु जरुरी छ। धन्यवाद।